त्यस्तै अब हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी क्वेसन नम्बर 4, 5 र 6 लाई सल्भ गर्नेछौँ र यो हामीहरूको के पार्ट 2 भइहाल्छ, ठिक छ। त क्वेसन नम्बर 4 मा के भनेको छ कि यदि ट्रायंगल एबीसी का तीनवटा कोणहरू A is equal to 30 degree, B is equal to 90 degree र C is equal to 60 degree छन् भने परीक्षण गर्नुहोस् के यति is equal to यति ल्याउनु छ, यति is equal to यति, यति is equal to यति, ठिक छ। त्यसमा के हामीहरूलाई मान पुट गरेर सल्भ गर्नु छ, ठिक छ नि। त के लिने कि एलएचएस लाई सल्भ गर्ने फर्स्टमा, त्यसपछि आरएचएस लाई सल्भ गर्ने, दुवैको मान भैलु हेर्ने कि इक्वल छ कि छैन। इक्वल छ भने लेखिदिनु LHS is equal to RHS proof, equal छैन भने लेखिदिनु LHS is equal to does not equal to RHS, यति मात्र लेख्नु छ, ठिक छ। त क नम्बरबाट हामी स्टार्ट गर्छौँ। त के दिएको छ, sin 2A minus sin 2B plus sin 2C, ठिक छ। त यो हामीहरूको के भइहाल्यो एलएचएस, ठिक छ। त मान पुट गर्ने, त sin 2 इन्टु ए को मान कति दिएछ 30 degree minus sin 2 into B को मान कति दिएछ 90 degree plus sin 2 into C को मान कति दिएछ 60 डिग्री, ठिक छ। सल्भ गर्ने अब यहाँबाट यो टुले यसमा मल्टिप्लाई गर्यो, यो टुले यसमा, यो टुले यसमा, त साइन कति भइहाल्यो 60 डिग्री माइनस साइन यो 80 डिग्री 180 डिग्री हैन, अनि प्लस साइन 120 डिग्री भयो, ठिक छ। मान पुट गर्ने, त साइन 60 डिग्रीको मान कति हुन्छ, त साइन 60 डिग्रीको मान हुन्छ रुट अन्डर 3 बाई 2 माइनस अनि साइन 180 डिग्रीको मान कति हुन्छ, त साइन 180 डिग्रीको मान हुन्छ 0 प्लस साइन 120 डिग्रीको मान 1 रुट अन्डर 3 बाई 2। सल्भ गर्ने यहाँबाट, त 2 into root under 3 divide by 2 is equal टुमा के आयो रुट अन्डर 3, योबाट यो क्यान्सल भएर, ठिक छ। त्यस्तै आरएचएसमा के दिएको छ कि 4 cos A into sin B into cos C दिएको छ, यसमा पनि मान पुट गर्नु छ। त RHS is equal to 4 cos A into sin B into cos C, मान पुट गर्ने 4 cos A को मान कति दिएछ 30 डिग्री इन्टु sin B को मान कति दिएछ 90 डिग्री इन्टु cos C को मान कति दिएछ 60 डिग्री, ठिक छ। अब सल्भ गर्ने यसलाई, त के भइहाल्छ कि 4 cos 30 डिग्रीको मान कति हुन्छ, त cos 30 डिग्रीको मान हुन्छ root under 3 by 2 into sin 90 डिग्रीको मान कति हुन्छ, त sin 90 डिग्रीको मान हुन्छ 1 इन्टु cos 60 डिग्रीको मान 1 बाई 2 भयो, ठिक छ। सल्भ गर्ने यहाँबाट, त 4 into root under 3 divide by 2 into 2, त योबाट यो cancel is equal to root अन्डरमा 3 आयो। त यहाँ एलएचएसमा पनि रुट अन्डर 3 आयो र आरएचएसमा पनि रुट अन्डर 3 आयो, भन्नुको दुवैमा के रुट अन्डर रुट अन्डर 3 आयो, ठिक छ। त्यसमा के लेख्ने कि LHS is equal to RHS के छ कि प्रुभड, यति लेखिदिनु भइहाल्छ। त्यसको एन्सर केही छैन यसमा, झन् इजी छ, ठिक छ नि, यति लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के भनेको छ कि sin 2A minus sin 2B minus sin 2C दिएको छ, यसमा मान पुट गर्यो त्यो कति भइहाल्छ, यो हुन्छ 60 डिग्री, यो भइहाल्छ 90 डिग्री, यो भइहाल्छ के 120 डिग्री। मान पुट गर्ने यो जस्तै नै मान आउँछ, मात्र यहाँको प्लस साइन छ नि त्यो माइनस भइहाल्छ। त के भइहाल्छ कि रुट अन्डर 3 बाई 2 हैन, अनि माइनस 0, सरी यो 90 डिग्री होइन 180 डिग्री यो भइहाल्छ, 90 डिग्री होइन 180 डिग्री 0, अनि यहाँ minus root under 3 by 2, त यो र यो क्यान्सल is equal टुमा 0 आयो यसको एन्सर, ठिक छ। त यति is equal to कति आयो 0 आयो। त्यस्तै यसलाई सोल्भ गर्ने के छ 4 times sin A into cos B into cos C दिएको छ, त 4 टाइम्स sin A अनि A is equal to कति डिग्री दिएछ 30 डिग्री, पुट गर्ने त sin 30 डिग्रीको मान कति भइहाल्छ 1 बाई 2 इन्टु फेरि यसलाई सोल्भ गर्ने त cos B 90 degree दिएछ, त cos 90 डिग्रीको मान कति हुन्छ 0 भइहाल्छ, इन्टु cos C 60 degree, त cos 60 डिग्रीको मान हुन्छ कति कि 1 बाई 2 भइहाल्छ। त 0 ले यो सबै मल्टिप्लाई गर्दाखेरि के दिन्छ कि 0 दिन्छ। त आरएचएसमा पनि 0 आयो र एलएचएसमा पनि 0 आयो। त्यहाँ के लेखिदिनु LHS is equal to RHS proved, ठिक छ। त यो प्रोसेसहरू के तपाईहरू फलो गरिलिनु। अनि यो क्वेसन सेम क्वेसन नम्बर क जस्तै छ, त्यसैले म यसलाई सोल्भ गरेन, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग लाई सोल्भ गर्छौँ, यसलाई म यहाँ लेखेर सोल्भ गर्छु, ठिक छ। त के दिएको छ क्वेसन नम्बर गमा कि साइन, सरी साइन छैन, कोस 2a plus cos 2b plus cos 2c हैन दिएको छ, अनि मान पुट गर्नु छ हामीहरूलाई, ठिक छ। त कोस 2 इन्टु ए को मान 30 degree plus cos 2 into B 90 degree plus cos 2 into C 60 degree. Solve गर्ने यहाँबाट, ठिक छ। एलएचएस लिइहाल्ने हैन, सल्भ गर्ने। त कोस यो कति भइहाल्छ 60 degree plus cos 180 degree plus cos 120 degree, ठिक छ। मान पुट गर्ने अब यहाँबाट। त कोस 60 डिग्रीको मान कति भइहाल्छ? त कोस 60 डिग्रीको मान हुन्छ 1/2, के हुन्छ कि 1/2, अनि प्लस फेरि कोस 180 डिग्रीको मान निकाल्नको लागि हामीहरूलाई कोस 0 डिग्रीको मान थाहा हुनुपर्छ। त कोस 0 डिग्रीको मान के हुन्छ कि 1 भइहाल्छ। त कोस 0 डिग्रीको मान 1 छ भने त कोस 180 डिग्रीको मान पनि के हुन्छ कि 1 नै भइहाल्छ। यहाँ 180 छ भने -1 हुन्छ, के -1 हुन्छ। त -1 अनि प्लस कोस 120 डिग्री छ भने -1/2 भइहाल्छ, ठिक छ। सल्भ गर्ने अब यसलाई। त 1/2 minus 1 minus 1/2, योबाट यो cancel is equal to -1 आयो। कति आयो? -1। त यो एलएचएसमा -1 आयो। त्यस्तै अब यसलाई सल्भ गर्ने, ठिक छ, आरएचएसमा। त आरएचएसमा के दिएको छ यसमा कि -1 minus 4 times cos A into cos B into cos C. Solve गर्ने। त -1 minus 4 into cos A को मान 30 डिग्री इन्टु कोस बी को मान 90 डिग्री इन्टु कोस सी को मान 60 डिग्री। सल्भ गर्ने अब यहाँबाट। त -1 minus 4 कोस 30 डिग्रीको मान कति हुन्छ? त कोस 30 डिग्रीको मान रुट अन्डर 3 बाई के हुन्छ? Root under 3 by 2 into cos 90 डिग्रीको मान कति हुन्छ कि 0 इन्टु कोस 60 डिग्रीको मान के हुन्छ कि 1/2। अब यो जिरोले यसमा, यो जिरोले यसमा मल्टिप्लाई गर्दाखेरि के दिन्छ कि यो सबै जिरो भइहाल्छ। त -1 minus 0 is equal to -1 आयो, त्यहाँ पनि -1 आयो अनि यहाँ पनि के -1 आयो। त यो दुवै के छ कि इक्वल छ। त्यहाँ के लेख्नुपर्छ कि अतः अथवा hence LHS is equal to RHS proved, यति लेखिदिनु भइहाल्छ। त्यस्तै क्वेसन नम्बर घमा कि cos 2a minus cos 2b plus cos 2c दिएको छ, मान पुट गर्ने। त कोस 2a छ यसमा, त मल्टिप्लाई गर्ने 2ले, त एमा 2ले मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ कि 60 हैन माइनस कोस 180 डिग्री भइहाल्छ हैन, अनि प्लस फेरि कोस 120 डिग्री भयो। मान पुट गर्ने अब। त कोस 60 डिग्रीको मान कति भइहाल्छ कि 1/2 भयो, अनि माइनस कोस 180 डिग्रीको मान -1 हुन्छ, त -1 अनि प्लस यसको मान -1/2, त 1/2 plus 1 minus 1/2, यो फेरि क्यान्सल, 1 बाँच्यो। अब के पोजिटिभ 1 आयो। अब आरएचएसलाई सोल्भ गर्ने। त आरएचएसमा के छ कि 1 माइनस 4 साइन ए कति दिएको छ, ए को साटामा 30 डिग्री युज गरिलिनु, 30 डिग्री इन्टु कोस बी कति दिएको छ 90 डिग्री युज गरिलिनु, इन्टु साइन सी कति दिएछ 60 डिग्री, ठिक छ। सल्भ गर्ने 1 माइनस 4 साइन 30 डिग्रीको मान 1/2 इन्टु कोस 90 डिग्रीको मान 0 अनि साइन 60 डिग्रीको मान रुट अन्डर 3/2, जिरोले यो सबैमा मल्टिप्लाई गर्दाखेरि के दिन्छ कि 0 दिन्छ, यो इन्टुको फर्ममा छ, ठिक छ। त 1 माइनस यो सबै 0 is equal टुमा 1, यहाँ पनि 1 आयो, यहाँ पनि 1 आयो, त दुवैमा के 1 1 आयो। त त्यसमा के लेखिदिनु LHS is equal to RHS proof भयो, ठिक छ। त यसलाई सल्भ कसरी गर्ने तर प्रोसेसमा कसरी लेख्ने म तपाईहरूलाई सिकाइदिएको छु अगाडिको भिडियोमा, ठिक छ नि, सिकाइदिएको छु कि कसरी गर्ने, ठिक छ नि। त म फेरि यसमा भनिदिन्छु, तपाईहरूले पहिला के गर्ने कि समाधान यहाँ लेखिदिने, त्यसपछि गिभन के दिएको छ त्यो लेख्ने। त गिभनमा यो दिएको छ हामीहरूलाई, ठिक छ नि, यो दिएको छ त्यो लेख्ने गिभनमा। त्यो लेखिसकेपछि एलएचएसबाट लिने, त एलएचएसबाट यो अथवा यो अथवा जो यो कुनै लिने एउटा एलएचएसमा लिइहाल्ने, ठिक छ। त्यसलाई सल्भ गर्ने, त्यो मानहरू पुट गरेर केही न केही मान आउँछ, यस्तो खालको मान आउँछ, ठिक छ, केही न केही आउँछ। त्यसपछि फेरि के गर्नु, त्यसमा आरएचएसलाई सोल्भ गर्नु, आरएचएसमा जे दिएको छ त्यसलाई सोल्भ गर्ने, मानहरू पुट गर्ने, सोल्भ गर्दाखेरि फेरि केही न केही आउँछ। त यति इक्वल आउँछ, जति -1 दिएको छ त्यति नै आउँछ भने -1 नै आउँछ यसमा। त यो दुवै के छ कि इक्वल छ। त त्यसपछि के लेख्ने, अतः LHS is equal to RHS प्रमाणित भयो वा प्रुभड भयो, यति लेख्नु छ त भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के भनेको छ कि एउटा त्रिभुजका तीनवटा कोणहरू alpha is equal to 45, beta is equal to पनि 45 र गामा is equal to 90 degree छन् भने परीक्षण गर्नुहोस् के कि sine square alpha plus sine square beta minus sine square gamma is equal to 4 times sine alpha into sine beta into sine gamma। यति हामीहरूलाई प्रुफ गर्नु छ यो सबैमा, ठिक छ नि। त म फर्स्टलाई अलि राम्रोसित सल्भ गर्छु, ठिक छ नि, अनि सेकेन्डहरूलाई तपाईहरू आफै त्यही तरिकाबाट सल्भ गर्नु, ठिक छ। म आइडिया भनिदिन्छु कि कसरी सल्भ हुन्छ, ठिक छ। त के छ कि फर्स्टमा के लेख्ने, समाधान, अनि यहाँ लेख्ने, ठिक छ। यहाँ क्वेसन नम्बर क को लागि त दिएको के छ त्यो लेख्ने यसमा। त alpha is equal to 45 degree दिएको छ हैन, बिटा is equal to यो पनि 45 डिग्री दिएको छ र गामा is equal to 90 degree दिएको छ, ठिक छ। एलएचएस मा के दिएको छ यो सबै लेख्ने। एलएचएस is equal to मा sine square alpha plus sine square beta plus sine square gamma, ठिक छ। सोल्भ गर्ने अब यहाँबाट। त साइन स्क्वायर अल्फाको मान कति छ 45, त साइन स्क्वायर यहाँ 45 डिग्री प्लस साइन स्क्वायर यो पनि 45 डिग्री प्लस साइन स्क्वायर गामाको मान 90 डिग्री छ, ठिक छ। अब यहाँबाट के गर्नु कि साइन 45 डिग्रीको मान पुट गर्ने। त साइन 45 डिग्रीको मान कति हुन्छ कि 1 बाई रुट अन्डर 2 हुन्छ, त्यो अब यहाँ लेख्ने। त 1 बाई रुट अन्डर 2, यहाँ स्क्वायर लागेको छ भने यसको स्क्वायर गरिदिनु, प्लस फेरि 1 बाई रुट अन्डर 2 यसको स्क्वायर गरिदिनु, अनि प्लस साइन 90 डिग्रीको मान कति हुन्छ 1 हुन्छ, त्यति यहाँ 1 लेख्ने। Is equal to 1 by root under 2 को स्क्वायर गर्छु त के हुन्छ 1 बाई 2 प्लस फेरि 1 बाई 2 अनि प्लस 1 भयो। सल्भ गर्दाखेरि कति आउँछ कि 2 by 2 plus 1 is equal to 1 plus 1 is equal टुमा 2 भयो, ठिक छ। त्यस्तै अब हामी आरएचएसलाई सल्भ गर्छौँ। आरएचएसमा के दिएको छ 4 times sine alpha into sine beta into sine gamma दिएको छ, ठिक छ। त आरएचएस is equal टुमा 4 times sine alpha into sine beta into sine gamma। Solve गर्ने अब यहाँबाट 4 टाइम्स साइन अल्फाको मान कति छ, साइन अल्फाको मान 45 डिग्री इन्टु साइन बिटा यो पनि 45 इन्टु साइन गामा 90 डिग्री, ठिक छ। सल्भ गर्ने अब यहाँबाट त 4 into 1 by root under 2 into 1 by root under 2 into 1, solve गर्दाखेरि 4 into 1 by 2 is equal टुमा 2 भयो। यो 2 ले यो 4 क्यान्सल हुँदाखेरि 2 मात्र बाँच्छ, 2 इन्टु 1 गर्छु त 2 नै आउँछ, ठिक छ। यहाँ पनि 2 आयो अनि यहाँ पनि के 2 आयो, त दुवैमा के 2 2 आयो। त भन्नुको अर्थ यो LHS is equal to RHS के छ प्रुफ छ। त त्यहाँ के लेख्ने त्यसपछि कि अत एलएचएस is equal टुमा आरएचएस प्रुभड, ठिक छ। त यो तरिका तपाईहरु के नोट गरिलिनु, यही तरिकाबाट यो तीनवटैलाई सल्भ गर्नु छ, यही सेम तरिका छ, यसमा केही फरक छैन, ठिक छ नि। सेम तरिकाबाट तपाईहरु यसलाई सल्भ गर्न सक्छ, ठिक छ। त्यस्तै क्वेसन नम्बर खमा के छ कि sine square alpha plus sine square beta minus sine square gamma दिएको छ। त सेम यही तरिकाबाट गर्नु छ, मात्र यहाँ तपाईहरु के माइनस लगाइदिनु, मात्र माइनस, ठिक छ नि। यहाँ माइनस लगाइदिनु हैन, अनि यहाँ माइनस गरिदिनु, यहाँ प्लसको सट्टामा माइनस भइहाल्छ, यो प्लसको सट्टामा यहाँ माइनस भइहाल्छ, यो प्लसको सट्टामा माइनस भयो, अनि यहाँ माइनस हुँदाखेरि यो 2 हुँदैन, अब 0 आन्सर दिन्छ, ठिक छ। त्यस्तै यसमा के छ कि 1 minus 2 cos alpha into cos beta into sine gamma दिएको छ, तर यो त के चेन्ज छ भने यसलाई चेन्जै गर्नुपर्छ, ठिक छ। सबैलाई यो आरएचएसलाई मेटाइदिए, फेरि म लेख्छु। अब के छ 1 minus 2 cos alpha into cos beta into sine gamma दिएको छ, मान पुट गर्ने यसमा त 1 minus 2 into cos 45 into cos यो पनि 45 इन्टु साइन यो 90 आयो। सल्भ गर्ने 1 minus 2 into 1 by root under 2 into 1 by root under 2 into 1 भयो। सल्भ गर्दाखेरि कति आउँछ यहाँबाट 2, ठिक छ नि। त 1 minus 2 into 1 by 2 यो cancel is equal to 1 minus 1 is equal टुमा 0 आयो, यहाँ पनि 0 आयो, यहाँ पनि 0 आयो। त दुवैमा 0 आयो भने तब के लेखिदिनु, अत LHS is equal to RHS proved, भयो। यति नै लेख्नु छ सबैमा, ठिक छ नि। अब म भन्दिनँ, तपाईहरु बुझिलिनु। त गामा के भनेको छ कि cos square alpha minus cos square beta plus cos square gamma दिएको छ अनि is equal टुमा यति दिएको छ। त्यसमा पनि एलएचएसबाट सल्भ गर्ने, ठिक छ। त एलएचएसमा के दिएको छ त्यो लेख्ने। त cos square alpha minus cos square beta plus cos square gamma, ठिक छ। मान पुट गर्ने cos square 45 degree minus cos square यो पनि 45 degree plus cos square 90 degree। त 1 बाई रुट अन्डर 2 को के भइहाल्छ हल स्क्वायर, किनभने कोस 45 डिग्रीको मान 1 बाई रुट अन्डर 2 नै हुन्छ, माइनस 1 बाई रुट अन्डर 2 को हल स्क्वायर अनि प्लस कोस 90 डिग्रीको मान के हुन्छ कि 0 भइहाल्छ, त्यो 0 को हल स्क्वायर। त 1 बाई 2 माइनस 1 बाई 2 अनि प्लस 0, यो क्यान्सल हुँदाखेरि 0 आयो। त यति इक्वल टु कति भयो कि 0 भयो, ठिक छ। यसलाई सल्भ गर्ने आरएचएसलाई 1 minus 2 sine alpha into cos beta into sine हैन गामा, सल्भ गर्ने यसलाई मान पुट गर्ने 1 minus 2 sine 45 degree into cos यो पनि 45 डिग्री इन्टु साइन यो 90 डिग्री is equal टुमा 1 minus 2 into 1 by root under 2 भयो into 1 by root under 2 into 1 is equal टुमा 1 minus 2 into 1 by 2 भयो, यो cancel is equal to 1 minus 1 is equal टुमा 0। यहाँ पनि 0 आयो, यहाँ पनि 0 आयो, लेखिदिनु, ठिक छ। त्यस्तै यसमा के छ कि cos square alpha minus cos square beta minus cos square gamma दिएको छ। अब यो प्लसको सट्टामा के युज गर्नुपर्छ हामीहरूलाई, माइनस युज गर्नुपर्छ। त यहाँ तपाईहरु के अब लेखिदिनु, माइनस लेखिदिनु, माइनस माइनस, त माइनस हुँदा पनि केही फरक छैन, सेम नै आइरहेको छ, ठिक छ। माइनस छ भने यसको स्क्वायर गर्छु भने कति आउँछ, यहाँ माइनस अनि माइनस 0, त यो क्यान्सल, त माइनस 0 त 0 नै हुन्छ, ठिक छ नि। अब आरएचएसलाई चेन्ज गरिदिन्छु, ठिक छ। त आरएचएसमा के दिएको छ यसमा कि 2 cos alpha into sine beta into sine gamma दिएको छ। मान पुट गर्ने अब यसमा is equal टुमा 2 माइनस 1 पनि छ, माइनस 1 is equal टुमा 2 cos 45 degree into sine यो पनि 45 डिग्री आयो इन्टु साइन 90 डिग्री अनि माइनस 1 छ। सल्भ गर्ने त 2 into 1 by root under 2 into 1 by root under 2 into sine 90 degree 1 भयो, माइनस 1 छ। यसलाई सोल्भ गर्दाखेरि कति हुन्छ कि 2 इन्टु 1 बाई 2 हैन माइनस 1, त यो क्यान्सल भयो, त 1 माइनस 1 हैन त is equal टुमा 0 भयो। त्यहाँ यो पनि 0 आयो, यो पनि 0 आयो, के लेखिदिनु थाहै होला तपाईहरुलाई, ठिक छ। त्यस्तै गरेर तपाईहरुले यसलाई सल्भ गर्न सक्छौ।